प्रधानमन्त्री ओलीले जिन्दगीमा कहिल्यै पनि भ्रष्टाचार नगरेको यस्तो दाबी।
कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि।
प्रधानमन्त्री केपी शर्मा ओलीले यही श्रावण 22 गते मंगलबार पहिलो पटक राज्य व्यवस्था संसदीय समितिको बैठकमा उपस्थित भएर विभिन्न विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिएका छन्। संसदीय समितिका सभापति रामहरि खतिवड़ाको सभापतित्वमा बसेको बैठकमा ओलीलाई यसअघि पनि बोलाइएको भए पनि त्यसबेला भने आफू उपस्थित हुन नसक्ने पत्रसहित गृहमन्त्री रमेश लेखकलाई उनले पठाएका थिए। गत असार 30 गते प्रधानमन्त्री नियुक्त भएका ओलीलाई साउन 16 गतेको बैठकमा आमन्त्रण गरिएको भए पनि उनी त्यसको एक हप्तापछिको बैठकमा अहिले उपस्थित भएका हुन्।
एक मिनेटमा आजको दिन चाहिँ हामीले प्रवेश मात्र गर्ने हुँदा एकै मिनेटमा सबैलाई एक एक मिनेट समय उपलब्ध गराउँछौँ।
सामाजिक सञ्जालमा कान्तिपुरको जिन्दगीमा भ्रष्टाचार गरेको छैन, धरतीको मात्र होइन चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु ओली भन्ने समाचारमाथि एक सामाजिक सञ्जाल प्रयोगकर्ताले दिएको प्रतिक्रिया यस्तो छ। भनेको पत्याउने सांसद तेह्रथुमको अठराई गाउँमा मुस्किलले खान पुग्ने मान्छे सुकुम्बासी भिसामा झापा झरेर गोठालो बसेको, 14 वर्ष ज्यान मुद्दा जेल बसेको, कुनै आयमूलक व्यवसाय उद्यम नभएको मानिसको 2-3 रोपनी जमिनमा 2-3 घर र आलिशान जीवनको परिणाम के होला? त्यसको व्याख्या पनि आएको भए हुने हो। भ्रष्टाचारसँग जोडिएको विषय त महाकालीदेखि गिरिबन्धुसम्म छँदैछन्। नेकपा कमाउरेसले नै बोकेपछि यतिको बोल्ने आँट चाहिँ आउने रहेछ, जे होस् भनेर उनले प्रतिक्रिया दिएका छन्।
शान्तिपूर्ण र भयरहित वातावरणमा हरेकले काम गर्न सक्ने सुरक्षाको प्रत्याभूति, त्यसैगरी सम्मानित जीवन हरेकले बाँच्न पाउने अधिकारको प्रत्याभूति, हरेकले सम्मानित जीवन बाँच्न पाओस्, यी कुराहरू नै वास्तवमा सुखी समाजका प्यारामिटरहरू। त्यसकारण हामी समृद्ध देश बनाउने र देशका जनतालाई सुखी बनाउने यस दिशामा हामी अगाडि बढिरहेका छौँ भने यस दिशामा
संसदीय समितिको बैठकमा प्रधानमन्त्री ओलीले आफू स्वच्छ, सक्षम, निष्पक्ष, जनउत्तरदायी शासन व्यवस्थाप्रति प्रतिबद्ध रहेको बताउँदै भ्रष्टाचारीको मुख पनि नहेर्ने भनाई फेरि पनि सुनाएका थिए।
भ्रष्टाचारका विभिन्न रूपहरू तिनीहरूलाई पहिचान गर्ने र तिनीहरूलाई रोकथाम र नियन्त्रण र अन्त्य गर्ने विषयमा सरकारको प्रतिबद्धता दृढ छ, स्ट्रङ छ प्रतिबद्धता कि सरकार यसमा कुनै पनि हिसाबले कम्प्रोमाइज गर्ने अथवा कसैले कसुर गर्यो भने मुख हेरेर अनुहार हेरेर कसुरमा क्षमा गर्ने त्यो काम गर्दैन।
उनले संविधानको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा पनि सरकार प्रतिबद्ध रहेको बताउँदै त्यसले नै देशमा विकास समृद्धि ल्याउन सकिन्छ भन्ने कुरामा सरकार स्पष्ट रहेको बताएका थिए। भ्रष्टाचार नै नेपाललाई समृद्ध बनाउन र नेपाली जनतालाई सुखी बनाउनका निमित्त तगारोको रूपमा रहेको भन्दै उनले यसको निवारणको लागि वर्तमान भ्रष्टाचार निवारण ऐन 2059मा नै संशोधन गर्न आवश्यक रहेको पनि बताएका थिए। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा अर्थात् माघ 6 2076मा संसदमा दर्ता भएको थियो। प्रधानमन्त्री ओलीले त्यही दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक राष्ट्रिय सभामा दर्ता गरेका थिए। ती दुवै विधेयकमा भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने भनेर प्रस्तावित व्यवस्था गरिएको छ। जबकि भ्रष्टाचार निवारण ऐन 2049मा भ्रष्टाचारको आरोपमा मुद्दा चलाउन हदमादको व्यवस्था छैन। ऐनको दफा 45मा अवकाश प्राप्त व्यक्ति उप मुद्दा चलाउन सकिने व्यवस्था छ, जसमा 5 वर्ष हदमाद राख्न नहुने मत नेपाली कांग्रेसले राखेको थियो। तर राष्ट्रिय सभाले गत चैत्र 27 2079मा बहुमतले पारित गरेको दुवै विधेयकमा 5 वर्षको हदम्याद कायम नै रहेको छ। संसदीय समितिमा बोल्दै प्रधानमन्त्री ओलीले कर लगाएर मात्रै नहुने बताउँदै कर छली रोक्नु पनि त्यत्तिकै जरुरी रहेको छ भन्दै भ्रष्टाचारका विभिन्न रूपको पहिचान गरी त्यसलाई नियन्त्रण गर्न सरकार दृढ रहेको पनि बताएका थिए। उनको भनाइ थियो, कसैले कसुर गर्यो भनेर मुख हेरेर अनुहार हेरेर कसुरमा क्षमा गर्ने यो काम सरकारले गर्दैन। हामी समृद्ध देश बनाउने र देशको जनतालाई सुखी बनाउने दिशामा अगाडि बढिरहेका छौँ। यस दिशामा खतरनाक तगारो भनेको भ्रष्टाचार हो।
अर्को कुरा, अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन।
यसरी कानुनमा सबै बराबर हुने हुनाले कसैले गल्ती गर्यो भने मुख हेरेर नछाड्ने प्रतिबद्धता व्यक्त गर्नुका साथै वर्तमान सरकार प्रतिशोधका लागि बनाइएको भन्ने आरोपको पनि ओलीले खण्डन गरेका थिए। अहिलेको अवस्थामा विभिन्न कारणले मानिसहरूमा निराशा भएको बताउँदै नागरिकमा देखिएको यो निराशा चिर्नतर्फ पनि लाग्नुपर्ने उनले बताएका थिए।
यो विधेयक जुन आएको छ, यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्नका लागि जुन आएको छ, यो एकदम समसामयिक छ र यसमा केही सानातिना संशोधनका विषयहरू हुन सक्दछन्, शाब्दिक वा वाक्यहरूमा संशोधन अथवा कहीँ कहीँ केही केही कुराहरूलाई परिमार्जन गर्नुपर्ने हुन सक्दछ। त्यसैका लागि त हामी समिति बसिरहेका छौँ।
त्यस्तै भ्रष्टाचारको बारेमा बोल्दै उनले भनेका थिए, जिन्दगीमा कहिले पनि भ्रष्टाचार गरिन र सहिन पनि। मेरो नजर बाहिर कसैले भ्रष्टाचार गर्नु अर्कै कुरा हो। यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि जवाफ दिन पनि तयार छु। त्यस्तै उनले धन आर्जन गर्नु र राज्यको सम्पत्ति आफ्नो बनाउन कुनै आवश्यकता नरहेको बताउँदै मैले भ्रष्टाचार गरिन र कसैलाई गर्ने इजाजत पनि गरेको छैन। कहिले कहिले मेरो बुताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेको कुरा रोक्न नसकेको होला, तर गर्न दिएको होइन। फेरि पनि मेरो दृढ प्रतिबद्धता छ। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरी हामी कडा नीति अख्तियार गर्छौं। यो प्रचारबाजीको लागि होइन, स्थिति र अवस्था सुधार ल्याउनको लागि प्रतिबद्धता हो भनेर पनि उनले बताएका थिए।
हामी अब यो भ्रष्टाचार गरेको घटना थाहा पाउने बित्तिकै यसको छानबिनको अवधि कतिसम्म राख्ने भन्ने कुरा पनि संशोधनमा नयाँ ढङ्गले आएको छ। यो पहिलेकोमा जति बेला पनि हुन सक्ने अवस्था थियो, अहिले चाहिँ भ्रष्टाचार भएको थाहा पाएपछि 5 वर्षभित्र भयो त भयो, अन्यथा नगर्ने भन्ने ढङ्गले आएको छ। यो सायद यो कानुनलाई अझ स्पष्ट गर्ने र भ्रष्टाचारको नियन्त्रणको अवस्थालाई अझ प्रभावकारी बनाउने उद्देश्य हो भने मलाई लाग्छ यसले त्यो उद्देश्य पुरा गर्न सक्ला कि नसक्ला, यो किन आवश्यक देखियो?
अहिलेसम्म जे जति भइरहेछ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन।
पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा, प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभावको, न निकटताको कुरा छ, न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई।
बोल्ने बेलामा एउटा कुरा बोल्ने र गर्ने बेलामा अर्कै काम गर्ने व्यक्ति भनेर चिनिएका केपी शर्मा ओलीले गठन गरेको वर्तमान मन्त्री परिषदमा नै भ्रष्टाचारी भनेर प्रष्ट रूपमा चिनिएका मन्त्रीहरू छानी छानी नियुक्त गरिएका छन्। त्यति मात्रै नभएर हालै मात्र गरिएका प्रहरी अधिकारीहरूको सरुवा र विद्युत प्राधिकरण माथिको हस्तक्षेप आदि कुराले पनि भ्रष्टाचारप्रति केपी शर्मा ओली सरकारको कस्तो रवैया हुन्छ भन्ने कुरा प्रष्ट रूपमा देखिएको जानकारहरूको भनाइरहेको छ। के अहिलेको वर्तमान अवस्थाको बीचमा केपी ओलीले भ्रष्टाचार नियन्त्रणको लागि कदम चाल्छन् होला जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।